अनियमित विद्युत भोल्टेजका कारण 1 नम्बर प्रदेशका पहाडी जिल्लामा करेन्ट लाग्ने, विद्युतीय सामाग्री बिग्रने र करेन्ट लागेर ज्यान गुमाउनेको संख्या बढेको छ। वर्षात् र हावाहुरीको समयमा बिजुलीको पोलमा तार चुडिएर भुइँमा छोएपछि करेन्ट अनियन्त्रित हुने गरेको छ।
संखुवासभाको धर्मदेवी नगरपालिका फाक्सीमा गत फागुन 28मा करेन्ट लागेर 7 वर्षीय बालक सीताराम बस्नेतले ज्यान गुमाए। 11,000 केभी विद्युत प्रवाह भइरहेको पोलमा ती बालकलाई करेन्ट लागेको थियो। त्यस्तै मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर धनकुटाको महालक्ष्मी नगरपालिकाको चानुवामा वैशाख 4मा चन्द्रबहादुर कार्कीले ज्यान गुमाए। यही गाउँका अन्य 9 जना करेन्ट लागेर घाइते पनि भए। त्यस्तै भोजपुरको षडानन्द नगरपालिका साङपाङमा पनि गएको चैत 26मा मोबाइल चार्ज गर्दा करेन्ट लागेर 56 वर्षीय शर्मिला तामाङले दुवै हात गुमाइन्। यी प्रतिनिधि घटनाले नै अनियमित विद्युत प्रवाहका कारण प्रदेश 1मा भइरहेको क्षतिको अवस्थालाई दर्शाउँछ।
हामीले मोबाइल चार्ज गर्ने, हाम्रा चाहिँ टिभीहरू चाहिँ सञ्चालन गर्ने, हाम्रा चाहिँ मेसिनहरू सञ्चालन गर्ने त हाम्रो लाइन आएपछि हामीले गर्नुपर्छ। तर त्यो लाइन आउने क्रममै भोल्टेज तलमाथि भएको कारणले अब हामी भर्खरै मात्रै धनकुटामा ज्यान पनि गयो। अब यो स्थिति आयो भने त हामी त अब लाइन आउँदा पनि घरमा चाहिँ डराउनु पर्ने अवस्था आइसकेको छ।
भोल्टेज हाई आउँदाखेरि कोठामा बस्ने सबैलाई करेन्ट लाग्ने। अब यस्तो भयो भने सहरी इलाकातिर यो भयो भने के हुन्छ होला र त्यहाँ बाँच्ने कुनै पनि माध्यमै हुँदैन रहेछ। भनेपछि यी चिजलाई चाहिँ विद्युत प्राधिकरणले विशेष हेर्नु पर्यो।
वर्षातको समयमा 11,000 र 33,000 केभीको केन्द्रीय प्रसारण लाइन हावाहुरीले जङ्गलको बीचमा चुडिने र भुइँमा छोएपछि करेन्ट अनियन्त्रित हुँदा हाई भोल्टेज आउने गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पहाडी जिल्लामा लामो दूरीमा सब स्टेसन हुने भएकाले पनि यो समस्या बारम्बार आइरहेको प्राधिकरणको भनाइ छ।
त्यस्तो हाई भोल्टेज आयो भने हाम्रो सिस्टमले नै सेन्स गरेर फिडरलाई ट्रिप गराउने हो। अब कहिलेकाहीँ लामो भोल्ट फिडर भइसक्दा ब्रेकरको जति एउटा ब्रेकरमा लागेको रिलेको सेन्सिङ जुन जति क्षमता हुन्छन् त्योभन्दा टाढासम्म पर्यो भने त्यो सेन्स हुन नसक्छन्, त्यो बेला हामीले फिल गर्न सक्छौँ।
हाई भोल्टेज या ट्रान्सफर्मरमा भएको गडबडीले करेन्ट लागेर ज्यान गुमाएकाको परिवारलाई प्राधिकरणले 5 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउँछ। हाई भोल्टेज आउन नदिन मकिएका काठका पोल फेर्न स्थानीयले सुझाव दिएका छन्। बेला बेलामा केन्द्रीय प्रसारण लाइन मर्मत गरी यो समस्या आउन नदिन र स्थायी समाधान खोज्न स्थानीयले आग्रह समेत गरेका छन्। कान्तिपुर समाचारका लागि धनकुटाबाट विनोद घिमिरे र दिपेन्द्र शाक्य, संखुवासभा।